रवि लामिछानेकी बहिनी स्वस्तिका लामिछानेले व्यक्त गरिन् भावुक शुभकामना सन्देश। नयाँ वर्ष 2082 को शुभकामना दिँदै रवि लामिछानेकी बहिनी स्वस्तिका लामिछाने भन्छिन्, खैदाई तिम्रो न्यायको भिख माग्न कोसँग जाउँ? तिम्रो न्यायको पक्षमा कोही छन् जस्तै पनि लाग्दैन। आफ्नालाई मात्र न्याय दिन्छन्, तिमीलाई त यहाँ कसरी फसाउन सकिन्छ भन्नेहरू मात्रै छन्। आफ्नो बचाउन यिनीहरूले संविधानै उल्ट्याइदिन्छन् भन्ने प्रमाणितै गरिसके, तर उनीहरूको लागि तिमी पराई भयौ दाई। दर्शकबिन, रवि लामिछानेकी बहिनी स्वस्तिका लामिछानेले दाई जेलमा हुँदा चिन्ता व्यक्त गरेकी छन्। दाई रवि लामिछानेलाई कतै अन्याय पो हुन्छ कि? यहाँ सबैले आफ्नो मान्छेलाई मात्रै बचाउ गर्छन्, नेताका आसेपासे मात्रै बस्न सक्छन्। सबैले पढाइ ठानेका दाई रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधिरहँदा न्याय कसले देला भन्दै बहिनी स्वस्तिका लामिछानेले 2082 सालको शुभारम्भमा शुभकामनासँगै भावुकता पनि मिसाएकी छन्। सबैले नयाँ सालको स्वागत गरिरहँदा, नयाँ वर्षको उमङ्ग र हर्षोल्लास विभिन्न तरिकाले मनाइरहँदा दाई रवि लामिछाने जेलमा हुनुले नरमाइलो महसुस भएको उनी बताउँछिन्। दाईले न्याय पाउने कुरामा भने रवि लामिछानेकी बहिनी स्वस्तिका लामिछाने ढुक्क भएको बताउँछिन्। दर्शकबिन, रवि लामिछानेकी बहिनी स्वस्तिका लामिछानेले यसरी नयाँ वर्षको शुभकामना सन्देश प्रस्तुत गरेकी छिन्, यो सुन्नुहोस्।
खै दाइ, तिम्रो न्यायको भिख पनि कोसँग माग्न जाउँ भन्देऊ न। यहाँ त तिम्रो न्यायको पक्षमा कोही छन् जस्तै पनि लाग्दैन। आफ्नालाई मात्र न्याय दिन्छन्, आफ्ना बचाउन यिनीहरूले संविधानै उल्टाइदिन्छन् भन्ने कुरा त प्रमाणितै गरिसके। तिमी त उनीहरूको लागि पराई भयौ दाइ। तिम्रो लागि उनीहरूको मनमा एक रत्ती पनि माया ममता छैन। तिमीलाई जेलसम्म पुर्याउने उनीहरूको चाल सफल भयो। यो किन गरेका छन् भन्ने त सबै जनताले बुझेका छन्। 79 सालको चुनावमा करिब 11 लाख हाराहारीको मतले यिनीहरूलाई पोलेको छ, सबैजनालाई थाहा छ यो। अब 84 सालको चुनावमा 11 लाखको त्रिपल मत आउँछ, त्यसो भयो भने हाम्रो भग्नावशेष मात्र भेटिने अवस्थामा पुग्छ भन्ने डर यिनीहरूको मनभरि छ। त्यसैले त यिनीहरूले यस्तो घिनलाग्दो खेल खेलिरहेका छन्। रवि दाई, धैर्य गर्नु, राम्रोसँग बस्नु, राम्रोसँग खानु, आफ्नो मस्तिष्कलाई धेरै भार पुग्ने कुराहरू नसोच्नु, समयमै सुत्नु, रचनात्मक कुराहरू लेख्नु। थाहा छ दाई, तिम्रो धैर्यता नै यिनीहरूको कमजोरी बन्नेछ। तिमी लड्नुपर्छ। सबै आशा भरोसा तिमीमै देखेका छन्। रवि दाई, जेलको बसाइ सहज त हुँदै हुँदैन। हामी बाहिर बसेर सम्झँदा त कस्तो गाह्रो हुन्छ। तिमीलाई झन् कस्तो भएको होला, म कल्पना पनि गर्न सक्दिनँ। पालो आउँछ दाई, आखिर जित सत्यकै हुन्छ। हामी ढुक्क छौँ, बस तिमी धैर्य गर। कोही तिम्रो लागि भगवान बनेर आउनेछन् र तिमीलाई न्याय दिनेछन् दाई। यो कुरामा हामी ढुक्क छौँ, तिमी पनि ढुक्क भएर बस, यो जित हाम्रो हुनेछ। नववर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना यहीँबाट मेरो प्यारो रवि दाईको लागि र सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि पनि नयाँ वर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकबिन, यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस र माओवादी मिलाएर नयाँ गठबन्धन बनाउने प्रचण्डको तयारी रहेको पाइएको छ। रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा जेलसम्म पुर्याएर सत्ता सहकार्य लम्ब्याउने प्रयास गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय थप सङ्कटमा पर्दै गइरहेका छन्। आफै पनि प्रधानमन्त्री ओली जहाँ गए पनि केपी ओली मुर्दाबादको नारा लागिरहेको छ भने उनले सत्तामा बसेर गरेका कार्यहरूलाई सत्ता सहयात्री काङ्ग्रेसले नै मन पराएको छैन। आफै प्रधानमन्त्रीको कुर्सीमा बस्ने, आफै देशभरिबाट कार्यकर्ता उतार्दै आमसभा गराएर सत्ता सहयात्री दललाई नै गाली गर्ने ओलीको बेहोरालाई पछिल्लो समय नेपाली काङ्ग्रेसले समेत नकारात्मक रूपमा लिइरहेको छ। मौकाको पर्खाइमा रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यसलाई नै बल पुग्ने गरी काङ्ग्रेसले चाहेको खण्डमा भोलि नै सत्ता परिवर्तन हुन सक्ने अभिव्यक्ति दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको पद भने सङ्कटमा परेको हो।
दर्शकबिन हेर्नुहोस् यी प्रमुख कारणहरू जसले गर्दा ढल्न सक्नेछ प्रधानमन्त्री केपी ओलीको अहिलेको सत्ता। पहिलो नम्बर रहेको छ नम्बर 1 मा रवि लामिछानेको गिरफ्तारी र सहकारी ठगी प्रकरणमा प्रतिशोधपूर्ण अनुसन्धान। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई लागेको थियो कि रवि लामिछानेको गिरफ्तारीपछि चौतर्फी हाई हाई हुन्छ र सरकारको जय जयकार हुन्छ, तर वास्तवमा ठ्याक्कै त्यसको उल्टो भयो। जब सहकारी ठगी प्रकरणमा रवि लामिछानेको पक्राउ भए त्यसपछि लगातार सरकारको विरोध हुनुका साथसाथै सरकारले देखाएको रवैयाको चौतर्फी आलोचना भयो। विशेष गरी आफूसँग प्रतिस्पर्धा गर्न आएको झोकमा नै रवि लामिछानेलाई कानुनी कटघरामा उभ्याएर कानुनी आतंक मचाएपछि यसको विरोध भएको हो। दर्शकबिन, थप अन्य कारणहरू भने अर्को भिडियोमा चर्चा गरौँला। तपाईहरू भने रवि लामिछानेलाई न्याय मिलेको देख्न चाहनुहुन्छ भने सबैले उहाँ र उहाँको समर्थकको हौसलाको लागि कमेन्टमा रवि लामिछाने लेख्दै भिडियोलाई एक लाइक पनि गर्नुहोला।